नागढुङ्गा जुन टनेल छ नि, आज उद्घाटन गर्यो।
टनेल उद्घाटन गर्यो।
त्यहाँ पनि एउटा कुरो के गरेको छ भनेदेखि चाहिँ आज भर्खरै गरेको कुरो के छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ लामा पनि लगेन, कुनै क्रिस्चियन पास्टर पनि लगेन, कुनै यता मुस्लिमको मान्छे पनि लगेन, त्यहाँ यता बोन धर्मको पनि लगेन, तर त्यहाँ हिन्दू धर्मको के अरे पुजारी लगेर मन्त्र परेर चाहिँ पुरा उद्घाटन गरियो।
को लग्यो? मन्त्र पर्यो। के त्यो गलत हो र?
यो त धेरै गलत हो नि।
किन गलत हो?
किन गलत भनेदेखि धर्मनिरपेक्ष भनेको देशमा चाहिँ एकल धर्मलाई अनि प्राथमिकता दिएर एकल धर्मलाई उत्साह दिने गर्ने एकले गर्ने पनि एकल धर्मलाई मात्रै त्यहाँ लगेर चाहिँ पढाउनु भनेको त धार्मिक भेदभाव भएन र भने सरकारले हेर्ने दृष्टिकोण फरक परेन अर्को धर्मलाई।
भनेपछि दसवटा धर्मको गुरुलाई लग्नु पर्थ्यो। भनेपछि सरकारले चाहिँ एकल धर्मलाई संरक्षण गरिरहेछ, समर्थन गरिरहेछ, प्रबन्धन गरिरहेछ।
हो हो, यो अहिले मात्र होइन, हो यो अहिले हो, यो अहिले मात्र होइन, यो
त्यसको रिजल्ट हो आजको आज नै मान्छे मरे,
आजभन्दा एक सय कति दिन भयो, 3 महिना जति भयो, 3-4 महिना भयो।
द्वन्द्व भएर।
प्रधानमन्त्री बालेन शाहले जुन शपथ ग्रहण गर्दै गर्दाखेरि पनि त्यहाँ धार्मिक भेदभाव देखाएको थियो। अहिले त्यसको प्रकाश र छिटफुट आजको यो सुनसरीको घटना हो। फेरि कसरी हो भनेदेखि बोलबम बोलबम भनेर चाहिँ उनीहरूले चाहिँ जे गर्न पनि पाउने, यहाँ रातभरि यत्रो माइक ठहराउँदै गाउँ नै उचाल्ने गरे पनि अनि नाचेर हिँड्ने।
एकजना बिचरा बित्नुभयो।
त्यहाँ सुत्ने मान्छे पनि थियो होला, बिरामी थियो होला, अर्को मुस्लिम धर्म मान्नेहरू छ, बौद्ध धर्म मान्नेहरू छ, किराँतीहरू छ, विभिन्न किसिमको इस्लामहरू छ, विभिन्न किसिमका धर्म मान्ने क्रिस्चियनहरू छ, मान्ने व्यक्तिहरू छ नि त। अनि उनीहरूले जे आतङ्क मचाइसकेपछि उनीहरूले के भयो भने, हो मैले भन्दैछु हो मैले भनेको सुने, त्यही कारणले गर्दा सुन्नुहोस् है, त्यही कारणले गर्दा देशले एकल धर्मलाई प्रोत्साहन दिँदै गर्दाखेरि अहिलेको पराकाष्ठा चाहिँ गोली चल्नेसम्म पुगेको छ क्या।
असर पर्यो, गोली चल्यो सर। धर्मको मान्छेले गोली चलाउँछन् सर, किन गोली चल्यो?
अब फेरि भयभव हुँदैछ। तपाईँलाई म एउटा खुलासा गर्छु,
भारतबाट आएर भन्ने भनाइ छ त के हो यो?
भारतबाट आयो कि जहाँबाट आए पनि तपाईँ हेर्नुहोस् न, निषेधित गरिन्छ। एउटा देशको संसद जस्तो मान्छे हर्क सामालाई जानकी मन्दिरमा दर्शन गर्न दिएन, निषेध गरेर आएन त। यो भनेको त धार्मिक द्वन्द्व गराउन खोजिरहेको छ। अर्को कुरो के हुँदैछ भनेदेखि अहिले नेपालमा म सत्य कुरो भनिदिउँ,
भनिदिनु त ल ठ्याक्कै।
अबको राजनीति कहाँ कसरी जान्छ भन्ने कुरा कसैको एउटा ध्यान छ भनेदेखि कसैले उ गरेछ। अहिले हाम्रो देश नेपाल भनेको सबैले भनिआएको थियो र पहिला जुन राज्य शाह वंश हुँदै गर्दाखेरि एउटा कुरो के भनिएको थियो भन्दाखेरि नेपाल भनेको दुई तरुल बिचको, या दुई ढुङ्गा बिचको तरुल हो है।
तरुल देश हो।
तरुल भनिसकेपछि यो ढुङ्गा बिचमा तरुलमा पनि गाउँमा हुर्केको कारणले गर्दा गाउँको चाहिँ त्यो बढ्नै दिँदैन क्या। तल जान पनि ढुङ्गा छेउबाट अलिकति बढाउँ भने ढुङ्गा हुन्छ, यताबाट छेउबाट बढाउने ढुङ्गा हुन्छ, अगाडि भने थिचिन्छ।
खिचिन्छ।
त्यही कारणले गर्दा त्यो चाहिँ जहिले पनि कचिङ्गेर बस्ने हो क्या, अनि यत्रो यत्रो सानो हुन्छ क्या, त्यो पेलिएकोले कारणले गर्दा ठुलो सानो हुन्छ तरुल भन्ने कुरो है।
हो।
त्यही कारणले गर्दा अब नेपालमा त्यसरी पेलिँदैछ। नेपालमा यो धार्मिक द्वन्द्व हुने यसो कुराहरू चाहिँ यो अहिलेको होइन, यो बाहिरको खेल हो।
यो सरकारले किन बुझ्न सकेन सर?
बाहिरको खेल कसरी हो भनेदेखि बुझ्दैछ, किन नबुझ्नु।
दुईवटा धर्मको विरुद्ध चाहिँ पक्षहरू चाहिँ लडाइँ परेछ, गोली चलेछ।
अब शक्तिशाली देश सुन्नुहोस् है, शक्तिशाली देश, म त्योभन्दा अगाडि म एउटा कुरो भन्छु। शक्तिशाली देशले के गर्दैछ भनेदेखि शक्तिशाली देशको त ठुलो चलखेल हुन्छ। चाइना कहाँ पुगिसक्यो, त्यसपछि त्यसलाई ब्रेकअप त गर्नु पऱ्यो, ब्रेक आउनु पऱ्यो।
रोक्नु पर्यो।
ब्रेक गर्नेले अब के गर्ने त भनेदेखि शक्तिशाली पश्चिमीहरूले के गर्न थाल्यो, धार्मिक कुराहरू गरेर अहिले सबै सुन्नुहोस् है, सबै टिबेटियनहरूलाई ओसारेर कहाँ लग्यो?
के अन्त पश्चिमले गरे हो र यो? कहाँ लग्यो?
अमेरिका। अहिले अमेरिका कहाँ छ? अमेरिकामा छ होइन।
भुटनिजहरूलाई पनि लग्यो नि सर।
त्यस भने हो टिबेटियन लग्यो, भुटियन लग्यो।
कस्तो कुरा गर्नुहुन्छ? सारा संसारबाट जान्छ नि त्यहाँ।
तपाईँले सुन्नुहोस् है, अब मैले भनेको कुरो बुझ्नु न त।
जुन देशमा समस्या छ त्यो देशका समस्या समाधान गर्नलाई अमेरिकाले अहम भूमिका खेलेको छ, अफ्रिका पनि लगेको छ।
हो हो हो, भूमिका खेल्यो, तर अब खेल के हुँदैछ भनेदेखि फ्री टिबेट भनेर अस्ति भर्खर एकजनाले न्युयोर्कमा यत्रो आफू आत्मदाह गरे होइन, आत्मदाह गर्यो। त्यसपछि जेनजी आन्दोलन हुने बेलामा पनि यहाँ फ्री टिबेटको नारा त लायो। अनि सबभन्दा सजिलो त के छ भने चाइनासँग जोडिएको देश भनेको त नेपाल हो। बाहिरको शक्तिलाई पनि प्रयोग गर्नको निम्ति सजिलो त के भयो?
यो भूमि प्रयोग गर्नलाई सजिलो भयो।
त्यसपछि त्यसो भने अनि यो सजिलो भयो। त्यही कारणले गर्दा अब दलाई लामाको जन्मदिन यहीँ नेपालमा मनाउन थालिसक्यो।
किन मनाउनु हुन्न र उहाँको?
तपाईँ मनाउनु हुँदैन भने त नेपालमा बिहान छ नि त। यो नेपाल र चाइनाको सम्झौता अनुसार त भएन नि त।
के पाइन्छ?
नेपालको सम्झौता पाउँदैन, किनभने चाइनाले जुन सम्झौता गरेको छ नि त नेपालसँग, त्यो सम्झौता अनुसार चाहिँ नेपालमा कुनै पनि गतिविधि गर्नु पाउँदैन।
कसरी जान्छ? के छ सम्झौता?
यहाँ त जस्तै टिबेटको एउटा झन्डा बोकेर कसैले नानलाई पनि च्यारप छापेर थुन्नुपर्छ, किनभने त्यो सम्झौता नेपाल र चाइना बिच भएको छ।
कहिले भयो यो?
तर यसको गतिविधि अहिले नेपालमा हुन थालेको छ। अर्को कुरो म तपाईँलाई एउटा खुलासा के भने अहिले व्हाइट हाउस सफा गर्दैछ, त्यहाँ मान्छे छिर्नै दिँदैन अहिले।
कहाँ हो त्यो?
यो हाम्रो नेपालको यता सेम्बुदेखि माथि छ व्हाइट हाउस छ, व्हाइट हाउस गुम्बा अहिले त्यो सरसफाइ गरिरहेको छ।
गुम्बा।
के छ त्यहाँ, के हुँदैछ त्यहाँ,
अब त्यहाँ अनि अर्को कुरो के हो भनेदेखि यति धेरै गुम्बाहरू छ, सबै गुम्बाहरू चाहिँ अहिले सरसफाइ गरेको उसमा त्यहाँ चाहिँ विशेष प्रकारको केही न केही हुँदैछ। अनि अर्को कुरो नि नेपाल देशको सबै उच्च ठाउँमा छ नि, केही युद्ध भइहाल्यो भने त हान मिल्ने र सबैभन्दा उ गर्न सक्ने त सबै उच्च ठाउँ भयो नि त।
के हुँदैछ भन्नु न ठ्याक्कै। नेपालमा युद्ध हुँदैछ,
गुम्बाहरू सबै अग्लो स्थानमा छ, सत्य कुरो भन्दा हाइटमा छ।
हाइटमा छ।
त्यही कारणले गर्दा अब के हुँदैछ भनेदेखि सुन्नुहोस् है, अहिले
अहिलेको सर रकेटको जमानामा, तपाईँको प्लेनको जमानामा तपाईँ हाइटको कुरा गर्नुहुन्छ?
रकेट हान्यो भने अलिकति के अरे उसबाट हानेको राम्रो हुन्छ नि त, हाइटबाट मिसाइलबाट उ गरेको हुन्छ नि त।
मिसाइलको जमाना छ, तपाईँको फाइट जेटहरूको जमाना छ, कस्तो कुरा गर्नु तपाईँ?
तर होइन, एउटा कुरो तपाईँ एउटा कुरो माथिबाट हान्ने एउटा त्यो युद्धको नियम होला, तर तलबाट पनि गरिने युद्ध छ नि त। त्यो युद्ध माथि मात्रै गर्छ भन्ने छैन नि त, यहाँ तल स्थलकल पनि गर्छ। जस्तै यो
स्थलगत लडाइँ पनि हुन्छ, आकाशीय लडाइँ पनि हुन्छ, समुद्रसँग लडाइँ हुन्छ।
हो समुद्र छ भने समुद्रबाट पनि गर्नु हुन्छ, हरेक हुन्छ नि त।
हो
त्यो अनुसार एउटा पनि त्यो पनि पर्छ क्या। मैले भन्न खोजेको कुरो चाहिँ के हो भनेदेखि चाहिँ राजनीतिक चेपटोमा जुन दुई ढुङ्गाको तरुल जसरी चेपटी परेको छ, त्यसरी नै ठुलो ठुला दुईवटा देशहरूको यो चेपटोमा नेपाल परेको छ अहिले।
भनेपछि नेपालमा लडाइँ हुँदैछ भन्न खोज्नुभएको, यो सरकारले त बुझेको छ। बालेन सरकार पर्यो, मुस्किल छ बालेन सरकारलाई।
हो, बालेन सरकार परिरहेको छ। अब नेपाल हो, बालेन सरकार कसरी मुस्किल छ भनेदेखि चाहिँ यता पश्चिमको कुरा लिउँ, यता फेरि के अरे पूर्वको कुराहरू उस हुन्छ, उतारको कुराहरू रिसाउँछ, उतारको पक्ष लिउँ उता फेरि पश्चिमी रिसाउँछ, ब्यालेन्सले मिलाउन गाह्रो छ।
रिसाउँछ, चाइना रिसाउँछ। भनेपछि ब्यालेन्स कसरी मिलाउनु त सर?
त्यही कारणले गर्दा अहिले मैले भन्नु कुरो चाहिँ यो सबै छिटपुट घटनाहरू हुनुको मेन उद्देश्य भनेको राजनीतिक इस्यु नै हो। अनि यसमा पनि एउटा कुरो बालेन सरकारले के गरेको छ भन्दाखेरि
होइन, अहिले त दुई पक्ष गऱ्यो नि, एउटा हिन्दू र मुस्लिम पक्षको लडाइँ भएछ त्यहाँ, गोली चलेछ।
होइन यो भनेको यो त हिन्दू र मुस्लिम, अनि त्यसपछि भोलि पर्सि त के अरे टिबेट होइन बुद्धिस्ट र अनि के अरे हिन्दू मुस्लिम क्रिस्चियन सबैको अब हुन्छ।
तिब्बती नै होइन नि त।
यो अब
होइन, यो धर्महरूले चाहिँ मान्छे मार्न पाउँछ सर।
एउटा कुरा के हुन्छ भने अब है हुँदैन। अहिले राजनीतिक अलिकति परिवेशलाई हामीले एनालाइज गऱ्यो भनेदेखि अब भोलि पर्सि अहिले हर्क साम्पाङ, त्यसपछि कुलमान घिसिङको पार्टी छ, हर्क साम्पाङ छ, उनीहरू मङ्गोलहरूलाई मनपर्छ, त्यसपछि केपी ओली, रवि लामिछाने, बालेन शाह, त्यसपछि यता जति पनि आर्य समुदायको छ उनीहरू एक हुन्छ। अब यो नेपालमा धार्मिक द्वन्द्व मात्र होइन, यो जातीय द्वन्द्व,
मङ्गोलियन एक ठाउँमा, आर्यन एक ठाउँमा भन्न खोज्या, त्यस्तो कहाँ हुन्छ?
जातीय द्वन्द्व पनि हुँदैछ। जातीय द्वन्द्व पनि हुन्छ, किन हुँदैन, हुन्छ। अब हेर्नुहोस् है किन हुन्छ भनेदेखि हेर्नुहोस्, अहिलेको यो आर्य सरकारले राम्रो काम गर्दैन, अनि त्यसपछि मङ्गोलियनहरूले विरोध गरिरहन्छ, मङ्गोलियनहरूले विरोध गरिरहेपछि मङ्गोलियनहरूले
तपाईँको कुरा हो त्यो त। सुदन गुरुङ के हो सर? गृहमन्त्री हो वा मङ्गोलियन हो यार?
विरोध गरिसकेपछि
तपाईँले चाहिँ यसरी विवाद ल्याउन पाइन्छ? तपाईँलाई कारबाही हुन्छ।
अब यो पनि तपाईँले एउटा कुरो यो पनि धेरै टिक्दैन तपाईँले भनिराखेको छ त, यो एनालाइसिस अलिकति मिल्दै गयो भने एनालाइसिस गर्दै भनेदेखि चाहिँ अलिक उसो हुन्छ होइन।
तपाईँको एनालाइसिस त अलि चाहिँ खतरनाक छ, यदि भयो भने चाहिँ,
खतरनाक भने हाई खतरनाक नेपाल छ क्या अहिले चाहिँ, झुटो भने सत्य हुँदै जान्छ क्या।
भएन भने त तब त झुटो छरिन्छ त फेरि।
अब मैले तपाईँलाई सोधेको प्रश्नको उत्तर के भन्छु भने नेपालको हाई जुन प्रकारको जुन राजनीति छ नि नेपालमा केन्द्रित छ क्या अहिले, ठुलो ठुलो देशहरूको केन्द्रित नेपालमा छ।
कसरी सत्य हुन्छ त? सबै मिलेको छ यो देश। इन्डियामा हामीभन्दा बढी जातका मान्छेहरू छन् सर।
किनभने को चाहिँ शक्तिशाली बन्ने, आर्थिक रूपमा, भौतिक रूपमा, साथै टेक्निकल रूपमा पनि च्यालेन्ज त दिएको छ नि त, एक्लै अर्को द्वन्द्व त छ नि त।
छ
अनि त्यही कारणले गर्दा द्वन्द्व भएको कारणले गर्दा यसलाई चाहिँ केही न केही यहाँ खिचडी पाक्दैछ भन्ने जस्तो मलाई लाग्छ। त्यसको प्रकाश छिटपुट रूपमा यसरी अनि गोली चल्ने, हत्या गर्ने भइरहेको हो खास के
होइन सर, सुरुमा चाहिँ सुन्नु सर, सुरुमा यो चाहिँ वेदिका केसीबाट सुरु भएको देखिन्छ।
होइन। यो त कहाँ कहाँ अहिले यो धार्मिक कुरामा त अहिलेदेखि माने बालेन
कहाँबाट सुरु? होइन, भर्खरको अहिले चाहिँ बालेन सरकार आएपछि वेदिकाको कुरा आयो, त्यसपछि राधिकाको मातापिता झाँक्रीदेखि लिएर जनकपुर धामसम्म हर्क साङ्पालाई रोके जस्तो अहिले गोली चल्यो मान्छे सर, यहाँसम्म आइपुग्यो सर।
यो होइन, यो रातिका त्यसपछि यो वेदिका भनेको उनीहरूको आन्तरिक विवाद हो। यो आन्तरिक विवाद उनीहरू मिलिसक्यो पनि अहिले जहाँसम्म लाग्छ है।
तर यसको त असर पर्छ नि सर।
तर होइन यसले असर के पर्दैन, किन पर्दैन भने उनीहरू कुनै क्रिस्चियनसँग, कुनै मुस्लिमसँग, कुनै अर्को धर्मसँग त परेको उनीहरू आफ्नै हिन्दू धर्मसँग नै अनि ढुङ्गेर कसले चाहिँ पैसा लुट्यो र ठग्यो भन्ने कुरामा विवाद परेको।
अरू धर्मसँग।
यो त आन्तरिक द्वन्द्व भन्छ त्यसलाई चाहिँ, त्यो यसलाई ठुलो रूप लिँदैन क्या।
ओ
अब ठुलो रूप त अहिले लिँदैछ यो छिटपुट, यो होइन, यो त छिटपुट रूपमा मात्र नभइकन यो तराई क्षेत्रमा त हर्क साम्पाङलाई रोक्ने कुराहरू, त्यसपछि त्यति मात्र होइन विभिन्न किसिमका युद्धहरू कुराहरू भइरहेको छ।
लिइसक्यो त, हर्क साङ्पालाई रोक्यो। होइन, तराईमा मात्र किन यस्तो हुन्छ सर? वीरगन्जमा हुन्छ, नेपालगन्जमा हुन्छ, किन यस्तो हुन्छ?
यो यस्तो छ, नेपाल र इन्डियाको बोर्डर क्षेत्रहरू छन्, जुन बोर्डर क्षेत्रहरू छ त्यो बोर्डर क्षेत्रहरूमा चाहिँ इन्डियामा धेरै हिन्दू प्रभावित व्यक्तिहरू पनि छन् र इन्डियामा चाहिँ के गर्छ भने मुस्लिम र अनि हिन्दूको चाहिँ धेरै पहिल्यैदेखि नै युद्धहरू भइरहेको।
छन्, बस्छन्।
अस्ति भर्खर कश्मीरमा त्यत्रो गोली चलाएर त्यत्रो गोली चलाएर कत्रोजना मान्छे मार्यो।
अब यो बालन सरकारले कसरी के गर्नुपर्छ ठ्याक्कै भन्नुहोस् अब।
त्यो प्रभाव अहिले फेरि मुस्लिम धेरै माने पनि फेरि यता हाम्रो नेपालको बोर्डर साइडमा हाम्रो पहाडी जिल्लामा कम कम मात्रै छ।
अनि सहरी जिल्लामा पनि कम छ, तर तराई क्षेत्रमा र जुन बोर्डर क्षेत्रमा चाहिँ धेरै भएको कारणले यसको प्रभाव त्यो इन्डियाको प्रभावको कारणले गर्दा भइरहेको यो कुरा चाहिँ खास।
पहाडतिर त त्यस्तो हुन्न। अब सरकारले के गर्नु पर्यो ठ्याक्कै? बालेन सरकारले, गृहमन्त्रीले के गर्नु पर्यो?
यो बालेन सरकारले, अहिलेको सरकारले चाहिँ के भन्नु चाहिँ धार्मिक कुरा भन्दा पनि जुन संविधानमा लेखे अनुसार सबैले समान व्यवहार गर्नुपर्छ, समान नियतले हेर्नुपर्छ। यति भोलि समान नियतले हेरेन भने यहाँ रगतको खोलो बग्छ धर्मको नाममा। अब किनभने युद्ध हुन्छ त, एकल धर्म को के अरे राज्यले के अरे अँगाल्न थालिसकेपछि भोलि अर्को चुप लगाएर बस्छ त।
कसरी बग्छ? अन्त बहुसङ्ख्यकलाई त्यो चाहिँ गर्ने होला नि त।
यहाँ त भन्नुहोस् न, मुस्लिम कति कति लाग्छ, क्रिस्चियन कति लाग्छ, बोन धर्म मान्ने कति छ, किराँत कति लाग्छ तपाईँ भन्नु न। उनीहरूलाई पेल्दै हेप्दै गयो भनेदेखि भोलिपर्सि त चुप लगाएर बस्छ त।
हिन्दू त त्यो 83% छ नि त फेरि।
त्यो त गणना कानुनको त्यो भनाइ मात्रै हो, त्यो त छैन सर। नभए जम्मा 2 करोड 92 लाख जनसङ्ख्यामा 1 करोड जनसङ्ख्या विदेशमा छ, 1 करोड विदेशमा भइसकेपछि जम्मा अब 1 करोड 92 लाख जति होला नेपालमा। त्यो पनि अब बाँड्यो नि 50 लाख यहाँ के अरे क्रिस्चियन होला, 50 लाख के अरे बोन थानमा मान्ने होला, विभिन्न किसिमको धर्म मान्ने मान्छेहरू छ नि त।
ल सर अब ठिक छ, अब यो धर्मको त भइहाल्यो होइन।
त्यही हिसाबले गर्दाखेरि छैन।
अब बालेनले के गर्नु? किन बालेनले त अलि हिन्दू र बुद्धिस्टलाई मात्रै च्यापेको देखिन्छ।
बालेनलाई म के भन्न चाहन्छु भने त आज यो मेदी खबरबाट चाहिँ तपाईँले निष्पक्ष रूपमा सबै धर्म र समान व्यवहार गर्नुहोस्। यदि समान व्यवहार गरेन भने तपाईँको सत्ताच्युत हुने नै यो धार्मिक कुरो हुनसक्छ, किनभने डेन्जर हुनसक्छ।
एउटालाई काखा एउटा पाखा डेन्जर हुनसक्छ।
किनभने धार्मिक भन्ने धर्म भन्ने कुरा सबैको मन मनमा बस्छ क्या। त्यो मान्छे जतिसुकै गरिबी होस्, जतिसुकै असहाय होस्, दुःखी होस्, जतिसुकै खाना नपाउने होस्, तर धर्मको कुरा आइसके त्यो मान्छेको रगतहरू उम्लिन थाल्छ।
सबै धर्मावलम्बीको प्रधानमन्त्री हुनु पर्यो।
त्यसपछि रगत उम्लिसकेपछि यो युद्ध हुन्छ, युद्ध हुन सक्छ।
सुनसरीमा पनि त्यही भएको हो त।
त्यही त भएको त हिजो युद्ध नभएको भए यहाँ एउटा कुरो यो अहिले सुनसरीको घटनाले पनि केलाउँदै गर्दाखेरि यहाँ पुलिस प्रशासनले गोली त चलाए हवाई फायर गर्ने हो नि त, तर यहाँ चाहिँ गोली हानेको छ नि, लाग लाग लाग्यो, पुलिसको गोली मार्यो होइन भन्दैछ, यहाँ सिडिओले आदेशै दिएको छैन भन्दैछ।
गोली हान्यो, पुलिसले गोलीले मारे हो।
यहाँ त जो यहाँ चाहिँ मुस्लिम र हिन्दूको युद्ध भयो।
अनि कसरी भयो त, के भयो त यो?
त्यो मुस्लिम हुँदाखेरि उनीहरू बेटोरो क्षेत्रमा तपाईँले बिहारमा गयो भनेदेखि त पेस्तल त्यो 15-20 हजारमा पाउँछ अरे, ढङ्गे ढङ्ग ल्याएर अब त्यहाँ बोर्डर साइडमा सबैसँग पेस्तल हुन्छ, सबैसँग गोली हुन्छ, बङ्गे पनि ल्याएको हुनसक्छ त।
अनि धर्मको नाममा मान्छे मार्न मिल्छ त कुनै पनि धर्मलाई?
मिल्दैन, कुनै पनि हालतमा मान्छे मार्न मिल्दैन।
अनि
तर यो राज्यले हेर्नुपर्छ, सतर्कता अप्नाउनुपर्छ। राज्यले त्यत्तिकै गोली हानेर मान्छे के अरे गोली हान्न पाइन्छ त? अस्ति जेनजी आन्दोलनमा चाहिँ अब गृहमन्त्रीले हान्यो, प्रधानमन्त्रीले हान्यो भनेर थुन्ने, अहिले फेरि अनि यो समयमा चाहिँ गोली डङ्गे डङ हालेर खाइदिए पार्ने होइन, कहिले यो लागु औषधको ओसार पसार भनेर गोली हानेछ, कहिले पनि गरेको छ, त्यसरी हुँदैन नि त।
बहुमूल्य हो। होइन सरकारलाई आँसु खेलाइसक्यो सर, सैनिकलाई चाहिँ ल्याउनु पर्यो सर सडकमा।
सैन्य ल्याउनु पर्ने आवश्यकता भएको छैन अहिलेसम्म, त्यो आउँदैन होइन।
त्यहाँ त सैनिक आइसकेको छ त,
त्यहाँ त सैनिकहरू के छ भनेदेखि नेपालमा चौथो लेयरको सुरक्षाकर्मी छ, त्यो पहिलोले सकेन, नगरपालिकाले सकेन भने पुलिस, पुलिसले सकेन भने सशस्त्र आर्मी भनेको त्यो क्षेत्रमा अलिकति द्वन्द्व नै भएको हिसाबले गोली नै चलिसकेपछि त यो राज्यको बोर्डर क्षेत्र भएको दायित्व पनि हो।
सुरक्षाको लागि आइसकेको छ, आर्मी आइसकेको छ। ठुलो चाहिँ आतङ्क हुनसक्छ भनेर सरकारले आर्मी परिचालित गर्यो।
त्यही कारणले गर्दा सरकारले त्यो प्रयास गर्ने ठुलो कुरो होइन। हजुर, त्यो ठुलो कुरो होइन।
भनेपछि अब चाहिँ यसको समाधान के छ ठ्याक्कै?
यसको समाधानका लागि नेपाल सरकारले सबै धर्मलाई एकै नजरले हेर्नु पर्यो र समान व्यवहार गर्नुपर्छ। साथसाथै यस्ता चाडपर्वहरू आउन थालिसकेपछि उच्छृङ्खल व्यक्तिहरू हुन्छ र यो हुनुको त्यतिकै भएको छैन, उनीहरूले कति प्लान पनि गरेको छ। ती व्यक्तिहरूलाई पहिले नै गुप्तचर त धेरै छ नि त, हाम्रो सिआइबी छ, सिआई छ, अनुसन्धान विभागका मान्छेहरू छ, त्यस्ता व्यक्तिहरूलाई धेरै परिचालन गरेर छिटोभन्दा त्यसको कुराहरू पत्ता लगाएर चाहिँ रोकथाम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। खासै
धर्मी के अरे धर्मको नाउँमा राजनीति खेल्न कारबाही गरिहाल्नु पर्यो अतिवादीहरूलाई।
धर्मको नाममा राजनीति होइन, यो धर्म आस्थालाई जोगाउने, मेरो धर्म राम्रो र मेरो धर्मलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने एउटा माग हो नि त यो त। यो मागलाई तपाईँ राज्यले चाहिँ एउटै समान व्यवहारले हेर्नुपर्छ। मैले आजै भने नि, नागढुङ्गाको त्यो जुन यो सुरुङ खण्डमा अनि अहिले यो हिन्दू धर्मको के अरे पुछारी लगेर मात्रै चाहिँ वाचन गरिसकेपछि अब के अरे यहाँ मुस्लिमले विरोध गर्दैन, क्रिस्चियनले विरोध गर्दैन, यहाँ बोन धर्म मान्नेले विरोध गर्दैन, यहाँ किराँतले विरोध गर्छ गर्दैन भनौँ न, गर्छ नि त।
दसवटा धर्म छ।
दसवटा धर्मले विरोध गर्ने भयो नि त। त्यही हिसाबले चाहिँ नेपाल सरकारलाई म के अनुरोध गर्न चाहन्छु भने हरेक धर्म, जात, लिङ्ग, वर्ग सबैलाई एकै नजरले, समान नजरले र समान प्रकारले व्यवहार गर्नुपर्छ र यो समान व्यवहारले यदि गर्यो भनेदेखि चाहिँ यो समस्याको समाधान हुन्छ। साथसाथै अर्को कुरो चाहिँ अन्तर्राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय सम्बन्धहरू सुधार गर्नुपर्छ।
हो।
अन्तर्राष्ट्रिय सम्बन्ध इन्डियालाई खुसी पार्न सक्नुपर्छ, अमेरिकालाई खुसी पार्न सक्नुपर्छ, चाइनालाई खुसी पार्न सक्नुपर्छ, जति पनि शक्तिशाली देशहरू छ उनीहरूलाई खुसी पार्न सक्नुपर्छ।
कसरी खुसी पार्ने सर?
किनभने खुसी पार्ने भने मित्रता राख्नु पऱ्यो। अब बालेन शाह म प्रधानमन्त्री सुन्दै, म प्रधानमन्त्री हो, म इन्डियाले बोलाएर किन जाने भनेर त्यो पुरा उ गरेर बस्ने हो त।
सुमधुर सम्बन्ध भनौँ न। भन्नु भएन।
आफूले अब सम्बन्ध बिल्डअप गर्नको निमित्त पहिलासँग मोदीसँग त भेट्नु पर्ला नि त। मोदी त रिसाइरहेछ, नेपालमा के द्वन्द्व फैलाउँ भनेर भइरहेछ।
कुमार बेन जानुभयो,
कुमार बेन गएर प्रधानमन्त्री बोलामा कुमार बेन हुन्छ?
लुसुका जानुभयो,
तपाईँ बोलाएकोमा तपाईँको छोरा परेर तपाईँको बुढी परेर हुन्छ? तपाईँ जानु पर्ने, तपाईँ देशको प्रधानमन्त्री बेन के अरे कुमार बेन हो प्रधानमन्त्री त।
प्रधानमन्त्री जानु पर्यो,
त्यही कारणले गर्दा साथी पठाएर हुन्छ त।
उहाँको साथी हो नि त।
कूटनीतिक भन्छ कि राजनीतिमा एउटा कुटनीतिकता हुनुपर्छ, तर कुटनीतिकताको हिसाबले काम गर्ने क्रममा त्यहाँ चाहिँ बालेन आफै जानुपर्छ क्या त्यसको लागि चाहिँ हो।
भनेपछि के बालेन सरकार चाहिँ यसमा चाहिँ कुटनीतिक क्षेत्रमा चाहिँ एकदम कमजोर भए।
किन भन्दाखेरि मैले तपाईँलाई भेट्न चाहिरहेछ, मैले तपाईँलाई मेरो बुढी भेट्नु भनेर भन्यो भने, मेरो साथी भेट्नु, मेरो बाउ भेट्नु, मेरो आमा भेट्नु पऱ्यो भने म प्रधानमन्त्री देशको त्यत्रो इन्डियाको यत्रो ठुलो के अरे देश चलाएर बसेको मान्छे देश हुन्छ त?
रवि जानुभयो त अस्ति, रविले मिलाउनु भयो। रवि जानुभयो त अस्ति,
रवि गएर हुन्छ त?
किन हुँदैन?
प्रधानमन्त्री जानु पऱ्यो नि त। बालेनले बोलाएपछि बालेन आफै जानु पऱ्यो क्या। त्यस कारण त्यसै हिसाबले बालेन चाइनामा बोलाउँछ सुन्नु होइन।
देश विकास नगरिकन उहाँ नजाने, कुनै देश भ्रमण नगर्ने, कुनै चाहिँ रिबन नकाट्ने उहाँको प्रतिज्ञा हो पहिल्यै।
एउटा कुरो बालेन शाहले के बुझ्नुपर्छ भने संसार अहिले हामी भन्छौँ नि देश नेपाल भन्छौँ नि, यो एउटा परिवार हो। अब देश भनेको अनि यो एउटा परिवार हो, हाम्रो नेपाल चाहिँ एउटा सानो परिवार हो, नेपाली भाषा बोल्ने एउटा परिवार हो।
विश्व नै परिवार हो एउटा।
अब हाम्रो समाज र राष्ट्र चाहिँ ग्लोबलाइजेसन भइसक्यो, अब संसार भइसक्यो,
ग्लोबल गइसक्यो, संसारभरि फिजिए, छरिए, मिक्स मार्क्स भए।
सबै ऊ भरेको छ। त्यही कारणले गर्दा हामीले ग्लोबलाइजेसनलाई बुझ्नुपर्छ क्या। किन भनेदेखि अहिले हाम्रो नागरिक अमेरिका गएर बसेको छ, त्यसको सेवा सुविधा उसले थाहा छ, चाइना गएर बसेको छ त्यसको सेवा सुविधा थाहा छ, त्यसको विकासको कुरा थाहा छ। त्यसपछि अनि ठुला ठुला देश, त्यसपछि मिडियम अनि युरोपियन देश अनि गल्फ कन्ट्री पनि गएको छ, अनि सबै देशको कुराहरू उनीहरूले सिकिसकेको छ।
संसारभरि छरिएका छन् नेपालीहरू त।
अनि बालेन सरकार त म नेपाल नपनिकन जाँदैन भने पहिलाको ढुङ्गे युगको कुरा गरेर बसेर हुन्छ? ढुङ्गा बोक्नुपर्छ, अझै पनि विभिन्न उयो गर्नुपर्छ भन्ने हुन्छ। अब टेक्नोलोजी कसरी चलाउने गर्नुपर्छ नि त, होइन?
घरका साङमाले गरेन त्यो त ढुङ्गा बोक्ने कुरा, श्रमको कुरा
त्यो कुरा अब छुट्टी पालो हो। तर भन्नु खोजेको म देश विकास गर्न लागि त कसरी बन्ने भन्ने कुरा त हेर्नुपर्छ होला नि त, अनुभव गर्नुपर्छ होला, ज्ञान लिनु, ज्ञान पाउनुपर्छ, तर ज्ञान त लिनुपर्छ होला नि त।
होइन। आफ्नो चाहिँ घर बलियो बनाउँछु भन्न पाउँदैन सर।
घरको बाउले यहाँ एउटा खरको छ नि घर छाएर बसेछ अरे।
सोध्नु त।
अब बजारको जो जुन उसलाई आरसिसी भवनको के अरे ज्ञानै छैन भनेदेखि त्यसले के अरे जति पनि उसले आफ्नो के सोध्छ, म त संसारको सबभन्दा ठुलो मान्छे हुँ, संसारकै सबभन्दा उसलाई त्यतिमै सीमित खुसी लाग्छ, किन उसको ज्ञान त्यति मात्र छ नि त, त्योभन्दा बढी ब्राइट ज्ञान भएन नि त। त्यही हिसाबले हुनसक्छ क्या।
होइन, जस्तो यो हजुरले प्रसङ्ग उठाउनु भयो नि, जस्तो बालेन चाहिँ कुनै पनि देश भ्रमण नगर्ने, आफू पहिले देशको कुराहरू चाहिँ सुधार गरेर मात्रै जाने भन्ने छ नि, यो एकतर्फी हामीले सोच्दा चाहिँ नागरिक पक्षबाट यो सही लाग्छ। किन भन्दा पहिले यस मेन थियो होइन, लुसुक्क कुद्ने, सरकार परिवर्तन गर्ने, त्यही खेलले गर्दा चाहिँ देश डुबेको हो नि त 35 वर्ष होइन।
होइन, त्यो कहिले होइन। तपाईँको म एउटा के भन्छु भने लिडर्स भनेको के हो भनेदेखि चाहिँ घरको बाउ भन्छ क्या। बाउको काम के हो? आफ्नो घरलाई कसरी सुन्दर बनाउने, राम्रो बनाउने, बलियो बनाउने कुरा हो।
बलियो बनाउने,
त्यसका लागि म छिमेकीको घरको कुरा केही पनि सिक्दिनँ, म हेर्दिनँ, छिमेकीको घर पनि हेर्दैन हेर्दिनँ, होइन? छिमेकीको मलाई सहायता पनि चाहिँदैन भनेर बस्न मिल्छ? किन भनेदेखि मैले भने त, किनभने हाम्रो नेपालमा सियो त बन्दैन, टेक्नोलोजी कहाँबाट ल्याउने?
म मेहनत गरेर आफ्नो घर बनाउँछु भन्न मिल्दैन।
अब हाम्रो उसले चाहिँ भन्नु पऱ्यो भने अहिले म प्रधानमन्त्री भए भए म अमेरिका गएर ट्रम्पलाई के भन्थ्यो भने यहाँको सबभन्दा ठुलो इन्जिनियर, यो देशको यो जति पनि संरचना इन्जिनियर, पुल बनाउने इन्जिनियर तपाईँको को, त्यो इन्जिनियर नेपाल पठाइदिनुहोस् न हजुर, मेरो देशलाई पनि यस्तो बनाउनु छ भनेर भन्नुपर्थ्यो होइन?
अहिले धेरै कुरा बन्छ सर। हजुर होइन, पैसा दिएर ल्याउने नि, कि तिरेर ल्याउने नि?
पैसा तिरेर ल्याउने छुट्टै कुरो हो, तर त्यो हजुर भनिसकेपछि त पैसा तिरेर ल्याउने कुरो छुट्टै कुरो।
हजुर भने त गुलामी भइहाल्यो नि।
इन्डियामा म चाइनामा जान्थ्यो, चाइनामा भएको विकासको कुरा हेर्थ्यो, ओहो त्यहाँको तिम्रो उसलाई भन्थ्यो, ओहो यसरी कसरी ऊ भएको छ, मलाई यहाँको यो टेक्नोलोजी यो ऊ कोर्ने को हुनुहुन्छ तपाईँको, यो मलाई दिनुहोस् न, मलाई धेरै भने एक वर्ष मलाई मेरो देशको लागि पठाइदिनुहोस् भनेर रिक्वेस्ट गर्न सक्थ्यो क्या। तर म त गर्ने जाँदैन, म उ गर्छु। किन नेपालमा जति पनि ग्लोबलाइजेसनमा भएको वैज्ञानिकहरू छ नि, तर त्यो ज्ञान त प्राप्त भएको नेपालीहरू अझसम्म छैन कि त्यो स्थानमा पुगेको।
उहाँ आफै इन्जिनियरिङ हुन्छ, उहाँलाई सबै थाहा छ इन्जिनियरिङ। भनेपछि विभिन्न देशबाट सहायता नेपालले लिनुपर्छ, बालेन सरकार लिनुपर्छ।
पैसाको मात्र सहायता होइन, तपाईँलाई सहायता भन्ने कुरो मान्छेले के भन्छ, पैसा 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 अनि अनुदान अनुदान भन्छ। त्यो भनेको त चरालाई पनि, चराले आमाले बच्चालाई खुवाउँछ नि, जब गुणबाट उड्न सिक्छ नि त्यो चरा भएर उड्छ क्या। त्यही कारणले गर्दा हामीले चाहिँ पैसाभन्दा पनि आहाराभन्दा पनि हामीलाई चाहिने भनेको ज्ञान बुद्धिको कुराहरू हो, टेक्नोलोजीको कुरा हो। यो कुरा चाहिँ बालेन सरकारले ठुलो विकसित देशहरू ल्याउनुपर्छ क्या।
इजरायलबाट पनि लिनु पर्यो सर, इजरायल पनि लिनु पर्यो कृषि,
इजरायलबाट लिनुपर्छ, साउथ कोरियाबाट लिनुपर्छ, अमेरिकाबाट लिनुपर्छ, युकेबाट लिनुपर्छ, जर्मनबाट लिनुपर्छ, त्यस जापानबाट लिनुपर्छ, चाइनाबाट लिनुपर्छ, हरेक ठाउँबाट गएर भ्रमण गर्ने।
जर्मनबाट लिनु पर्यो।
अब देशको किनभने देशलाई कसरी विकास कुन मोडालिटीमा लाने भन्ने कुरो अब भिजन त हुन्छ नि त। म प्रधानमन्त्री भएपछि 5 वर्षभित्रमा म यस्तो बनाउँछु भन्ने हुन्छ नि त।
होइन, दुबईको राजाले पनि त्यही गरे।
तपाईँ इन्डियाको सिलगढीमा जानुहोस् है, इन्डियाको सिलगढीमा गयो भनेदेखि अपलोड फ्लाइ सबै ठाउँमा भइसकेको छ।
होइन, दुबईको राजाले पनि त्यही गरे, सारा संसारको टेक्नोलोजी ल्याएर देशलाई विकास गरे,
खै हाम्रो नेपालमा त्यो कन्सेप्ट ल्याएको, हाम्रो जाममा बस्नुपर्छ आधी घन्टा, अनि पुलिस र त्यो ट्राफिक र त्यो हाम्रो चालकले झगडा गर्दै गर्दै अनि आत्मदाह गर्नुपर्ने अवस्था आउँछ।
चित बोकेर आउँछ।
त्यो प्रब्लम किन आयो त? त्यो व्यवस्थित सहर नभएर हो नि त, व्यवस्थित रोड नभएर हो नि त। यो रोडको लागि कसरी व्यवस्थित बनाउन सक्छ भनेर त हेर्नु पऱ्यो नि त, त्यो संरचना हेर्नु पऱ्यो नि त।
अनि यो सरकारले त अनि यो माइतीघरको समस्या किन समाधान नगरे?
मैले भन्दैछु त, यी समस्याहरू यदि म प्रधानमन्त्री भए भए म यो अवस्था आउने दिँदै दिँदैन।
यत्रो चाहिँ यहाँ चाहिँ इन्टरनेसनल बिजोग भइसक्यो, कसरी समाधान गर्छ? कसरी भन्छ ल?
कसरी हुन्छ नि, यहाँ है धेरै कानुनी कुराहरू छन्, त्यो न्यायालयले कुरा गर्ने कुराहरू छ नि त। न्यायालय प्रक्रियामा गइरहेछ, उहाँहरूले प्रक्रियामा पठाउने त्यो छिटो सूचना अनि नेपाल होइन सरकारलाई जानकारी छ।
कि बालेनलाई जानकारी छैन सरकारलाई?
तर एउटा कुरो के भने सिस्टम भन्छ क्या, सिस्टम भन्छ क्या।
सुदन गुरुङलाई थाहा छ
एउटा मान्छेको पक्राउ पुर्जी जारी गर्यो, पुलिसले समात्दैन, त्यो काम त पुलिसले समात्ने हो नि त। सिस्टम अनुसार कहाँबाट खोजेर ल्याउनु पऱ्यो नि त। अहिले हाम्रो पुलिसले के, हामीले पुलिसले के भन्छ भने तपाईँले त्यहाँ कहाँ बस्छ देखाइदिनुहोस् न, हामी कहाँ त्यो पछि पछि खोजेर आउन सक्छन्।
कुन दुलोमा छ, कुन दुलो छ।
इन्डोनेसियाले किन बस्यो त्यो पुलिसहरू, किन सिआइबीहरू बस्यो भन्छु क्या म। त्यस कारणले, त्यही कारणले गर्दा एउटा कुरो के हो भनेदेखि ये समस्याहरू भएको मान्छेको समाधानका लागि सरकारले सिस्टम बनाइदियो भए यो त 2-3 दिनमै उठ्छ त सबै।
जीबी राईले त समाधान सकेन सरकारले।
अब समस्या परेर त आएको सरकारले भन्दा भन्दा सुन्दा सुन्दा अनि प्रशासनमा धाउँदा धाउँदा आज आऊ भोलि आइज भन्छ, भोलि गए पर्सि आइज भन्छ, पर्सि गए नि पर्सि आऊ भन्छ, होइन अब एक हप्ता भन्छ।
अनि सरकार कहाँ चाहिँ किन चाहिँ यो सरकारले समाधान गर्न सकेन?
त्यो सिस्टममा काम नभएको कारणले गर्दा भन्दैछु त, एउटा जागिरको फर्म भर्नु भने मान्छे हामी 500 जना 1000 जना या लाइन बस्नुपर्छ। अनलाइन सिस्टममा के हो, टेक्नोलोजी कहाँ पुगिसक्यो, त्यो सिस्टम ल्याउन, त्यो पछि भएछ कहाँ ल्या गरेछ त, अनि कहाँ गरेको त अहिले त किन त्यो यो लाइन बसेर मान्छे फर्म भर्छ त?
अहिले गरिरहेछ त, त्यो त काम गरिरहेछ त अहिले फर्म छ,
हो भर्खर अलिअलि भइरहेको कुरो होला, तर पनि
गर्दैछ त सरकारले।
जुन प्रकारले भएको छ नि काम भएको छैन।
डिजिटलको लागि सरकारले काम गरिरहेछ, पैसा ल्याइरहेछ, अनि के त बनाउँदैछ।
तपाईँले मुद्दा हाल्दा कि डिजिटल, तपाईँ सुन्नु, मुद्दा डिजिटल हाल्नु मिल्छ?
घर तपाईँको चाहिँ एकै दिनमा बन्छ,
तपाईँले भन्नु खोजेको मैले एकै दिनमा बन्नुपर्छ होइन नि त।
राम्रो घर बनाउन धेरै समय लाग्छ।
मर्निङ सो the day भन्छ है, अनि morning so the day भने कहाँले के ल्याइदिएको छ?
यो सरकार सो छैन, मर्निङ सो किन छैन?
नयाँ बेरोजगारी मजदुर किसानहरूको लागि सरकारले के ल्यायो? यो बजेटमा के ल्यायो त?
कानुनहरू बनाउँदैछ, ल्याउँदैछ।
यो के चाहिँ परिवर्तन ल्यायो? कुन कानुन चाहिँ परिवर्तन ल्यायो त? त्यो धर्म कर्ममा लागि यो हिन्दूलाई चाहिँ अगाडि अगाडि बडा लाम्रो भने ओ गरेर हिँड्ने, त्यसपछि यता गरे उस गर्ने, अनि चुपो लगाएर नबस्ने, भूत हो कि मान्छे हो जसरी बसेर बोल्दै नबोल्ने, अनि यसो पारेर बसेर नै कहीँ देश विकास हुन्छ? देश विकासलाई जनताको मन मुटु मुटु पस्नुपर्छ,
बालेन अब फिल्डमा आउनु पर्यो,
फिल्डमा आउनुपर्छ नि, किन आउनु पर्दैन?
अब चस्मा खोल्नु पर्यो, कालो चाहिँ सुट प्यान्ट फेर्नु पर्यो र फिल्डमा आउनु पर्यो, बेल्चा
खोल्नु पर्यो, फेर्नु पर्यो, आउनु पर्यो, एकदम हजुर
हान्नु पर्यो, सडकमा आउनु पर्यो।
आउनु पर्यो।
बालेनलाई सडकमा आउन दिँदैन फेरि, केही तत्त्वहरू छन् बालेनलाई खालि कालो चस्मा लगाएर भित्र राखिदिन्छन्।
अब कालो चस्मा लाउनुको रहस्य हुन्छ धेरै। एउटा कुरो के हो भने उसको आँखा डेरो छ, के भनेदेखि उसले केटी हेर्छ, छर्के छर्के हेर्छ।
कहाँ टेढो छ, सिद्धा छ नि, कहाँ केटी हेर्छ? आफ्नो श्रीमती बाहेक कोही छैन।
अब के थाहा त हामीले पो श्रीमती बाहेक देख्दैन, उसको भित्र कुरो त कसले गएर हेरेछ र? नभए चाहिँ कालो चस्मा लाउनु पर्ने आवश्यकता किन छ त?
मिडियामा आउँदैन सर यार।
किन लगाउनु परेछ र?
अहिले चाहिँ एकदमै चाहिँ त्यो उहाँको स्टाइल होला नि, उहाँको आफ्नो।
अनि स्टाइल, यो प्रधानमन्त्रीले स्टाइल देखाउनु कि देश विकास सोच्नलाई सोच्ने?
भनेपछि अब यो देशमा चस्मा खोलेर अगाडि आउनु पर्यो र देश विकास गर्नु पर्यो होइन त तपाईँको भनाइ?
एकदम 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 एकदम। अब चस्माले छोपेको त्यो आँखा खोल्नु पऱ्यो क्या, अनि त्यसपछि जनताको जुन दुःख कष्टहरू समस्या अनि देश विकासको कुराहरू देख्नु पऱ्यो क्या।
भने त्यो चस्माले चाहिँ त्यो चस्माले चाहिँ देशको चाहिँ समाधान गर्न सकेन, समस्या देख्न सकेन।
खासै सकेन सकेन।
आज त यहाँ माइती घरभरि मान्छे नै मान्छे थिए।
त्यही कारणले गर्दा यो समस्याको समाधान गर्न कि शुद्ध दुस्त रूपमा हाम्रो अदालतीय कामहरू, त्यसपछि जति पनि प्रशासनिक कामहरू छ, गृहमन्त्रालयबाट हुनुपर्ने जति पनि कार्यकारी प्रमुख गृहमन्त्री हो नि त जुन कार्यान्वयन गराउने, यी कुराहरू चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीले फटाफट काम गर्यो भनेदेखि यो माइती घर एकै दिनमा खाली हुन्छ, सफा हुन्छ, समाधान हुन्छ।
गृहमन्त्री हो, सफा हुन्छ, समाधान हुन्छ। ल, thank you so much sir.
हस्, धन्यवाद।